युट्युबर सन्तोष देउजाको घर चोरी हुनु र आगलागी हुनुबारे किन यस्तो भन्छन् टिकटकर फिटमिन? फिटमिन भन्छन्, यदि सन्तोष देउजाले रेणु दाहालको झोला बोकेको हुँदैनथ्यो र रवि लामिछानेको विरोध गरेको हुँदैनथ्यो भने आज उसको घर जल्थेन। दर्शकबिन, जेनजी आन्दोलनको आवरणमा चर्चित युट्युबर सन्तोष देउजाको घर जलाएको विषयमा चर्चित टिकटकर फिटमिनले आफ्नो भनाई सार्वजनिक गरेका छन्।
सन्तोष देउजालाई यो कुरा भन्दा नराम्रो लाग्ला, तर छातीमा हात राखेर भन होइन, यदि तिमीले पार्टीको झोला बोक्थेन, रेणु दाहालको झोला बोकेर चाहिँ तिमी हिँड्थेन र रवि लामिछानेलाई चाहिँ एकोहोरो तथानाम गाली गर्थेन भने तिम्रो घर जल्थेन क्या अहिले, सिधा कुरा। अनि तिमीले अहिले कस्तो मजाले सिम्पाथी लिइरहेको छ, बुढीलाई चाहिँ बिचमा धार बनाएर हतियार बनाएर तिमीले के भनिरहेको छ, तिमी मसँग बिहे गरेर आउन चाहिँ अब तिमी अभागी थियो, मेरो गल्ती तिम्रो गल्ती होइन मेरो गल्ती हो, मेरो कारणले तिम्रो भाग्य चर्क्यो। भाग्य त अनि तिम्रो बुढीले या तिम्रो त्यत्रो अहिले 2 वर्ष त्यत्रो ब्याइज्जत भएको होइन, तिम्रो आफ्नै बुढीले तिमीलाई रङ्गे हात समातेको होइन सन्तोष। त्यति बेला त तिमी त्यो यत्रो गैँडा जस्तो थियो नि त मान्छे पनि क्या, सुँगुर जस्तै क्या, त्यो कति खान पायो भनेर कति खाएको हो तिमीले होइन। त्यो यस्तो कि हेर्दै घिनलाग्दो के, त्यो सुँगुर भन्दा नि सुँगुर बरु तिमीभन्दा गतिलो हुन्छ के। अलि चटेर मान्छे पनि अब तिमी डढेको यस्तो हेर्दै धोती जस्तो होइन, घिनलाग्दो बिहारी त्यो उता कहाँतिरको जस्तो होइन मान्छे पनि। अनि त्यो बेहोरै सकेको थियो त्यो त्यति बेला। अब त्यो रवि लामिछानेको साँच्चै रवि लामिछानेको पनि झोलेहरू अब त्यस्तो अब के अरे कोही पनि छैन। यदि रवि लामिछानेको सपोर्टरहरू कोही झोले भएर त्यस्तो हुन्थ्यो भने तिमीलाई त्यति बेलै जिउ झोलामा के अरे टाउको खोलामा गरेर तिमीलाई के के गरिसक्थ्यो होइन। त्यही भएर तिमीले आफ्नो बुढीलाई त तिमीले 2 वर्ष अगाडि नै धोका दिएर तिमीले अब त्यस्तोरी चाहिँ बुढीले रङ्गे हात समातेपछि तिमीले माफी मागेर अनेक भएको तिम्रो हरकत अहिले पनि छताछुल्ल छ नि त नि होइन। त्यही भएर तिमीले त्यो बुढीलाई बिचरा घानमा नहाल होइन। तिमीले गरेको हरकत, तिमीले गरेको पापले गर्दा तिम्रो घर जलाएको हो होइन।
फिटमिनले टिकटकमा एक लामो भिडियो बनाउँदै सन्तोष देउजाको बारेमा आफ्नो धारणा राखेका छन्। उनले भनेका छन्, यदि सन्तोष देउजाले रेणु दाहालको समर्थन र रविको विरोध नगरेको भए सायद उनको घर जल्दैन थियो होला। उनी माओवादीको कार्यकर्ता बनेर हिँडे, कहिले रवि लामिछाने कहिले बालेन शाहलाई गाली गरे, यसकारण उनको घर जलेको हो। फिटमिनको यो भनाइप्रति तपाईहरूको धारणा के छ? किन फिटमिनले यस्तो संवेदनशील विषयमा पनि यस्तो आपत्तिजनक टिप्पणी गरेका होलान्?